रक्षासूत्र रक्षाबन्धन ठ्याक्क कति बजे बाँध्ने त? भाइहरूलाई रक्षाबन्धन कति बजे बाँधिने ताकि शुभ होस् हैन, कुनै पनि अशुभता नहोस्। थुप्रै सामाजिक सञ्जालहरूमा सुनिराख्नु भयो होला कि यति बजे बाँध्ने उति बजे बाँध्ने भनेर। र के सही हो? कसैले बाँध्ने, कसैले बार्ने भन्छन्, कसैले भद्रा लायो भन्छन्, कसैले के भयो भन्छन्। के सही होला त भनेर सोच्नुभयो होला। यसको लागि मैले स्पष्टीकरण दिन्छु हजुरहरूलाई कि सामाजिक सञ्जालमा भ्रान्तिहरू थुप्रै फैलिरहेको छ। कसैले यति बजे 1 बजेर 31 मिनट भन्नुभएको छ भने कसैले चाहिँ नबारे पनि हुन्छ भद्रा भन्नुभएको छ। यस विषयमा मैले तपाईँलाई स्पष्टीकरण दिँदैछु कि भद्राको लागि शास्त्र अनुसार के छ त स्पष्टीकरण भन्दा, भद्रायम द्वे न कर्तव्ये श्रावणी फाल्गुनी तथा श्रावणी नृपतिम हन्ति ग्रामम दहति फाल्गुनी। भद्रामा श्रावणी सम्बन्धी काम र होलिका दहनको काम गर्नु हुँदैन। गरेमा के हुन्छ त? श्रावणी सम्बन्धित काम गरेमा राजा अर्थात् राष्ट्र प्रमुखहरूको हन्ती हुन्छ, होलिका दहन गरेमा गाउँ एवं सहरको नाश हुन्छ भन्ने आएको छ। तर यो चाहिँ जो आएको छ शास्त्रमा, यसको पनि तर्कहरू छ। कस्तो भद्रा? भद्रा पनि कहाँ बास गरेको भद्राले हन्ती गर्छ, कहाँ बास गरेको भद्राले हन्ती गर्दैन हैन। ल यो बुझौँ। सबैभन्दा पहिला भद्रालाई बुझौँ। भद्रा सूर्य हैन, भद्रा सूर्यकी पुत्री, शनिकी बहिनी हुन् हैन। भद्रा सूर्य र छायाको पुत्री अनि शनिको बहिनी हो। यो भद्रा चाहिँ सुन्दर थिइन्, राम्री थिइन्। यिनलाई चाहिँ केही राम्रो कार्यको लागि नै यिनको निर्माण भएको थियो हैन, यिनको जन्म भएको थियो। तर चाहिँ भद्राले राम्रो काम नगरेर नराम्रो कामप्रति ध्यान आकर्षण गरिन्। यिनको स्वभाव पनि शनिको जस्तै थियो, क्रूर स्वभाव, एकदम कडक थियो कि स्वभाव यिनको। त्यसकारणले यिनको चाहिँ त्यो स्वभावलाई नियन्त्रित गर्नको लागि करण विष्टि नामको करणमा समाहित गरियो। अब यो बुझ्नु कि यो विष्टि नामको करण त्यो भदौ 3 गते पनि परेको छ है त। यसको बारेमा तपाईहरुले सम्पूर्ण बुझ्नुहुन्छ, हेर्दै जानुहोला। विष्टिकरणको लागि के भनेको छ भन्दाखेरि कोही पनि मांगलिक कार्य, शुभ कार्य हुँदैन यस दिन। यो करणमा भद्रा लागेको बेलामा कोही पनि मांगलिक कार्य गर्नु हुँदैन हैन। तान्त्रिक कार्यहरू गर्नु मिल्छ, मांगलिक कार्यहरू गर्नु मिल्दैन। अब यो बुझ्नु तपाईहरुले कि यो करणको बास कहाँ छ त भन्ने कसरी थाहा पाउने भन्दाखेरि जो एउटा कुण्डली हुन्छ नि हैन, जो प्रत्येक दिनको कुण्डलीहरू हुन्छ हैन, प्रत्येक दिन चन्द्रमा कुनै न कुनै राशिमा 2.25 दिनमा चन्द्रमाले राशि परिवर्तन गर्छ। जब चन्द्रमा मेष, वृष, मिथुन र वृश्चिक राशिमा हुन्छ भने त्यति बेला भद्राको बास कहाँ हुन्छ त? स्वर्गलोकमा हुन्छ भन्ने बुझ्नुहोस् है, याद गर्नुहोला। जब चन्द्रमा गोचर बाट भ्रमण गर्दाखेरि कर्क, सिंह, कुम्भ र मीन राशिमा हुन्छ त्यति बेला भद्राको बास कहाँ हुन्छ त? मृत्युलोकमा यानि पृथ्वीमा। अब हेर्नुहोस्, जब चन्द्रमा गोचर क्रममा कन्या, तुला, धनु र मकर राशिमा हुन्छ त्यति बेला भद्राको बास पातालमा हुन्छ। ल अब यो मैले तपाईहरुलाई बताइदिएँ, यो याद गर्नुहोला। अब यो बुझ्नुहोस् कि भदौको 3 गते चन्द्रमाको बास कहाँ छ त भन्दाखेरि अब हेर्नु, यो श्लोक पनि तपाईले बुझ्नुहोस्। स्वर्गे भद्र भवेत् सौख्यम है, पाताले च धनागम, मृत्युलोके यदा भद्रा कार्यसिद्धिस तदा नै। अब अर्को स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम मृत्युलोके स्थिता भद्रा सर्वकार्य विनाशिनी।
यसको अर्थ के हो त? स्वर्गे भद्रा शुभम कार्यत। जब भद्रा स्वर्गमा निवास गरिरहेको हुन्छ त्यति बेला हामीले शुभ काम गर्न मिल्छ। पाताले च धनागम, जब भद्रा पाताल लोकमा हुन्छ त्यति बेला पनि हामीले मांगलिक कार्य शुभ कार्य गर्न सकिन्छ। मृत्युलोके स्थिता भद्रा, जब भद्रा पृथ्वीमा हुन्छ, मृत्युलोकमा हुन्छ, त्यति बेला हामीले कोही पनि कार्य गरे भने सर्वकार्य विनाशिनी, सबै काम विनाश हुन्छ भन्ने बुझ्नुहोस्। यसका चाहिँ अझै पनि तर्कहरू छन्, त्यो तर्कहरूतिर हामी जाँदाखेरि अहिले नजाम, त्यही पनि मैले हल्का भनिदिन्छु हजुरलाई। दिवा भद्रा रात्रौ रात्रि भद्रा यदा दिवा न तत्र भद्रा दोषस्तु सा भद्रा भद्रदायिनी। दिनको भद्रा रात्रिमा, रात्रिको भद्रा दिनमा हुन्छ भने दोष हुँदैन, शुभ कार्य त्याग्न पर्दैन है त। यो तपाईहरुले बुझ्नुभयो। र साथमा यसमा तिथिहरूको पनि छ, जस्तै कि कृष्ण पक्षको तृतीया, दशमी, शुक्ल पक्षको चतुर्दशी, एकादशी, उत्तरार्धमा कृष्ण पक्षको चतुर्दशी, सप्तमी र शुक्ल पक्षको अष्टमी, पूर्वमासीको पूर्वार्धमा हैन। यो तिथि सम्बन्धित पनि छ। तिथिको पूर्वार्धको भद्रा दिनको भद्रा, तिथिको उत्तरार्धको भद्रा रातको भद्रा मानिन्छ। यस्तै दिनका भद्रा राति, रातिमा भद्रा दिनमा परे शुभ मानिन्छ हैन। भद्रा 5 घडी मुख, यो यसमा चाहिँ कार्य गर्नु हुँदैन हैन। 2 घडी कण्ठमा हुन्छ धननाश हुन्छ, 11 घडी हृदयमा हुन्छ प्राणनाश हुन्छ र 4 घडी पुच्छरमा हुन्छ कार्य सिद्धि हुन्छ। अब तपाईले त्यता त्यता नजाम, यो धेरै तर्क भयो हैन, यो मैले विद्वानहरूको लागि भने। अब हामीले बुझ्न पर्ने यो हैन 3 गते भदौको 3 गते के कस्तो छ त भन्दाखेरि अब हेर्नुहोस्, भद्राको जो बास हुन्छ भदौको 3 गते गोचर कुण्डलीमा चन्द्रमा मकर राशिमा छ है। मैले हजुरहरूलाई देखाइदिन्छु। भद्राको 19 हैन, 19 हो त्यो दिन, त्यो दिन चाहिँ 3 गते हजुरलाई मैले स्पष्टीकरण देखाइदिन्छु। 19 अगस्त, 19 अगस्तको यो दिन चाहिँ के छ भन्दाखेरि भद्राको बास कहाँ छ त? हेर्नुहोस्, चन्द्रमा चाहिँ मकर राशिमा स्थित छ है त। चन्द्रमा मकर राशिमा स्थित छ हो, यो चन्द्रमा हो, मकर राशिमा स्थित छ। अब के भनेछ त? चन्द्रमा 3 गते मकर राशिमा छ भनेपछि मकर राशिमा हुँदा के हुन्छ? कन्या, तुला, धनु र मकरमा चन्द्रमा गोचरमा स्थित छ भने भद्राको बास कहाँ हुन्छ त? पातालमा हुन्छ भनेको छ। अनि यो श्लोकले के भन्यो? पाताले च धनागम, भद्राको बास पातालमा हुन्छ भने हामीले कोही पनि शुभ कार्य गर्छौँ भने धनको आगमन हुन्छ भनौँ हैन। स्वर्गे भद्रा शुभम कार्यत पाताले च धनागम मृत्युलोके स्थिता भद्रा सर्वकार्य विनाशिनी भनेपछि हजुरहरूले यो बुझ्नुहोस् कि भदौ 3 गतेको रक्षाबन्धनको दिन हजुरहरूले दिउँसो 1:31 मा भद्रा समाप्त हुन्छ। त्यसपछि रक्षाबन्धन बाँध्नुपर्छ भन्ने छैन। हजुरहरूले बिहानैबाट रक्षाबन्धन बाँध्न सक्नुहुन्छ, पूजा श्रावण इत्यादिहरू शुभ कर्म गर्न सक्नुहुन्छ र रक्षाबन्धन इत्यादिहरू बाँध्न सक्नुहुन्छ, कुनै पनि आपत्ति छैन। किन भन्दा भद्राको बास कहाँ छ त? पाताल लोकमा छ। पाताल लोकमा भयो भने हामीलाई के हुन्छ त? पाताले चाहिँ धनागम, झन धनको आगमन हुन्छ। त्यस कारणले गर्दा त्यस्तो बार्नु पर्दैन। हजुरहरूले पूजापाठहरू हजुरहरूले गर्न सक्नुहुन्छ, रक्षाबन्धन पनि भाइहरूलाई बाँधिदिन सक्नुहुन्छ है। स्नान इत्यादि गरेर शुद्ध भएर पूजापाठ गरेर हजुरहरूले चाहिँ रक्षाबन्धन भाइलाई बाँधिदिन सक्नुहुन्छ। किनभने भद्राको बास पातालमा छ, त्यही भएर त्यति बार्नु पर्दैन। फेरि पनि मनमा सन्देह छ र मनमा हजुरहरूलाई चाहिँ ओहो सबैले भनेको किन कुरम भन्ने यस्तो इच्छा छ भने 1:31 पछि भद्रा काल समाप्त हुन्छ। त्यसपछि तपाईहरूले चाहिँ बाँध्न सक्नुहुन्छ, हजुरको इच्छाको कुरा भयो, तर दोष चाहिँ छैन, दोष चाहिँ लाग्दैन। ल, म ज्ञानेन्द्र पन्थ हजुरहरूको बीचबाट बिदा भएँ। हस्त नमस्कार, जय श्री राधे, जय श्री हरि।